कुनै समयमा प्रधानमन्त्रीज्यूको गाडीले बच्चा मार्यो, केही होइन जस्तो बनाइयो। कुनै बेला अर्को प्रधानमन्त्रीज्यूको गाडी हुइकाउँदै लाँदाखेरि बाइकलाई, टायरले बाइकलाई कुल्चिँदै गयो, त्यो पनि देखियो। अरू पनि कतिपय मन्त्री स्तरका पनि सवारीहरूमा त्यो देखियो। अनि जेब्रा क्रसमा चाहिँ गाडीले चाहिँ ओभरटेक गर्छ सवारीहरूको, जस्तै हामी जस्तै अहिले भनौँ न मन्त्रीहरूको, यो एकदमै अशोभनीय छ। अनि ओभरटेक गरिन्छ, अरूलाई कानुन पालना भएन भनेर त्यही थापाथलीमा प्रत्येकलाई चाहिँ एक एक हेरेर चाहिँ उहाँहरूलाई कसैलाई छोडिँदैन, त्यति राम्रो कानुन कार्यान्वयन छ। त्यही थापाथलीमा हामी कति सुरक्षित महसुस गर्छौँ। अहिले नेपाल प्रहरीलाई हामीले धेरै धन्यवाद दिन्छौँ, ट्राफिक प्रहरीलाई। तर त्यही ठाउँमा अरू चाहिँ भिआइपीहरूको गाडी आयो भने उसलाई चाहिँ त्यो लेन पनि लागु हुँदैन, जेब्रा क्रस पनि लागु हुँदैन, हर्न नबजाए पनि हुने, त्यो साइरन नबजाए पनि हुने ठाउँमा साइरन बजाइरहेको हुन्छ। यो कुरा आजै मात्रै पनि मलाई पीडित साथीहरू उहाँका अगुवाहरूले भन्नुभयो हुनाले मैले विशेष रूपमा सम्झाउनै पर्छ यो कुरा। त्यो देखिसकेपछि मान्छेमा एक किसिमको आक्रोश आउँदो रहेछ। त्यस कारणले यी कुराहरूले पनि ठुलो असर गर्छ। यो ओरिएन्टेसनको कुरा हो।